To my YouTube family, welcome to my long time भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम गुड छु। सो गेस गर्नु म चाहिँ कहाँ छु भनेर, यो कहाँ छु भनेर कसरी गेस गर्नुहुन्छ नि? ल अब गेस गर्नु, म चाहिँ पोखरा छु। सो मैले चाहिँ आउँदाखेरिको भ्लग त स्टार्ट गरेको होइन गाइस, तर के भयो भन्दाखेरि नि बाटोमा मैले चाहिँ भ्लगै बनाउनु पाइनँ क्या, मलाई चाहिँ गाडी ओभर लाग्छ। सो त्यही कारणले गर्दा मैले भ्लग नै कम्प्लिट गरेन, त्यसैले मैले बनाइनँ, त्यसको लागि नरिसाउनु होला, त्यसको लागि सरी। अनि सो आज चाहिँ मैले हाम्रो मगर ड्रेस लगाएर च्याट्ट परेर कहाँ जानु लगाएको भनेर सोच्दै हुनुहुन्छ होला। आज गुरुङ दिवस। सो I know म गुरुङ त होइन, मगर हो, तर पनि अनि अब पोखरा चाहिँ म लोसारै हेर्न आएको होइन। अनि हाम्रो दिदीको घर चाहिँ जुठो परेर, सो जुठो परेर चाहिँ नमान्ने भयौँ। सो त्यही भएर दिदीले कपडा लगाएर त अनि भिडियो सिडियो बनाउन अनि हेर्न जानु चाहिँ केही हुँदैन भनेर मैले चाहिँ खासमा त्यही भएर चाहिँ हामी चाहिँ लोसार बनाउन जाँदैछौँ। म कस्तो राम्रो देखेको छु है गाइस, आज त पोखरामा केटा पट्टिन्छ होला गाइस। सो ढिलो नगरिकन जाऊँ, म धेरै लामो भिडियो त बनाउँदिनँ, मेरो दिदीले तलबाट लुके लुके हेरेपछि मलाई लाज लागिसक्यो। सो अरू कुरा बाटोमा गर्नुपर्छ। ओके गाइस, हामी देखिन्छु है म। यो मान्छेले चल्दिने भनेर यहाँबाट हिँडाले है हाम्रो छोरीले। यति माथि आइसक्यो भने बहुत गाह्रो भइसक्यो मलाई हिँड्दैन झन्। यस्तो पो छ हौ बाटो त, यहाँ यताबाट जान लागेको कि झन् सर्टकट पर्छ भनेर। बाटो देखाउने मान्छे त बाटै भुलेर कता हो कता। छ्या, म त कस्तो गाह्रो भयो। कता हो मेरो राजा, घोडामा चढी लिन आऊ त मलाई यता। वाउ, चिनियाको कुहिरो लागेर चाहिँ खासै राम्रो देखेको छैन क्या, नत्र यसरी हेऱ्यो भने त नेचुरल यस्तो दामी देखिरहेछ भने। गल्यो गल्यो म त। यसरी भ्लग बनाउँदै हिँड्न त सक्दिनँ, फेरि त्यही गएर बनाउँछु नि। त्यो डाँडा कटा सक्नु है, म चाहिँ यो डाँडामा छु क्या, सक्दै सक्दिनँ भने कति फास्ट हिँडेको। द्याट. कति फास्ट हिँड्ने हो यिनीहरू त। म चाहिँ यहाँ छु, तिनवटा पुगेको कता ओ सोल्टीहरू पछाडि हो क्या। यस्तो गाह्रो हो यहाँ चढ्नु पनि, त्यही भएर चाहिँ म त पछाडि भ्लग बनाउँदै हिँडेको नि त। तिमी जति हिँड्न पनि सक्दैन है म। फर्स्ट टाइम त होइन, सेकेन्ड टाइम हो पहाड चढेर आएको। यत्रो चढेर आएको हामी त तल्लोदेखि माथि। उफ, थाक्यो थाकेँ। राम्री बनेको के फाइदा हो, म जाने यहाँ त भूत बन्छु कि क्या हो त्यस्तै लाग्यो। अहिले कस्तो काली देखियो म त। ए आमा, वाउ गाइस, क्या दामी सिन। हामी चाहिँ जानु भने ऊ देवीथानमा हो। ए मेरो छोरीहरू मभन्दा पनि ठुलो देखिन्छ हो। छ्या, वाउ, ताल रहेछ, रुक्नु म देखाउँछु। ल गाइस, बल्ल बल्ल यहाँ पुगियो। कहाँ जाने हो र टिकटक गर्ने होइन यहाँ फोटो त मैले देखाउनै बिर्सेको कि। लुक is this, पछाडि मेरो हेर्नु न। वाउ, के खतरा देखिरहेको छ होइन। सो म अझै बब्बा लाग्यो, अझै माथि गएर राम्रोसँग देखिन्छ अरे। सो माथि जान्छु है म, सबै गइसक्यो ऊ दुइटा त, म पनि चल्दै गयो। ल गाइस, म चाहिँ पछाडि तिनवटा सिँढी गर्दै हिँड्यो होइन। सिँढी हेर्नु न, ओ my God, यो कुन मन्दिरमा सिँढी चढ्यो भने मनमा पुरा हुन्छ भन्छ नि साथीहरू। सास फुल्ने हो कि, यत्रो हिँडिरहेको नि पुरा तलको डाँडाबाट। यहाँ म चाहिँ तिम्रो लागि त्यत्रो डाँडा चढेर आएँ ल राजा, तिमी पनि आऊ घोडा चढेर यहाँ मलाई लिनु लागि ल। यो चाहिँ कुन मन्दिर अरे छोरी, कुन मन्दिर अरे? देवीथान। देवीथानमा आएर पर्खेको छु ल तिमीलाई, तिमी त जल्दी आऊ ल, ढिलो नआउस् नि फेरि अर्कैले उडाइदिन्छ फेरि। ल म पनि यो सिँढी चढ्न आँटेको, अस्ति थाक्यो कि। अब यो सिँढीलाई गनौँ भने नि कति हो थाहा छैन, छोरीलाई थाहा छैन रहेछ छोरीलाई पनि। तर यहाँदेखि कस्तो राम्रो भ्यू देखेको हो। वाह, बेग्निस्ताल पनि देखिरहेछ, त्यही भएर बेग्निस्ताल चाहिँ। वाह, लुक एट this, वाह, कस्तो रमाइलो यार। आएदेखि आज घुमेको मेरो बाजे बज्यूको घर आएको है खासमा म चाहिँ। मेरो बाजे बज्यूहरू बोईहरूको घर चाहिँ यति छ। म त पसिनाले पुरा लतपत भयो क्या।
वाउ, यस्तो राम्रो देखिन्छ नि यहाँबाट। मेरो नजरले कि क्यामेराको नजरले चाहिँ क्याप्चर गर्छु कि गर्दिनँ, मेरो नजरले चाहिँ क्याप्चर गरेछ ल गाइस। चाहिँ म चाहिँ खुसी छु। जस मेरो बाजे बज्यै घर चाहिँ यहाँ भएर के। अब यो सिँढी चढ्दाखेरि मेरो तातपानो हात त देखिन्छ। कहाँ गयो नि हौ दुइटा? ए उता, म त के हराला एक्लै। ल खासमा जुठो परेर हो कि, हामी चाहिँ रमाइलोमा उताबाट पनि छ बाटो त, तर जुठो परेर चाहिँ रमाइलो गर्दै नआएको कि। म चाहिँ कान्छा तिम्रो लागि पर्खिबसेछु है, यही डाँडामा लिन आउला छिटो छिटो कि झट्ट हो। आया भन्नै आइन हौ सायरी त छ्या, पहिला त आउँथ्यो नि, अहिले त आउँदैन यार। त गाह्रो हेर्नु नि यहाँ, यत्री लेङ्गासँग समातेँ, यत्री सङ्घर्ष गर्नु परेछ भ्लगको लागि त म हिँड्नै सक्दैन। ओ दुइटा नक्कली गरौँ टिकटक बनाउन ला, कस्तो राम्रो देखेको कि यतै बसौँ बसौँ जस्तो यार यो नजारा देखेर त। थाक्यो थाकेँ म त। ल है म पनि जान्छु छिटो छिटो, अलिकति टिकटकहरू त बनाउनु पऱ्यो नि होइन। सो म बनाउँछु ल, त्यसपछि कुरा गर्छु। बाई। म चाहिँ एक टिकटक बनाउन थिएँ गाइस होइन, पछाडिबाट दुइटा केटा आयो, अब म हिँडिदिएको, म चल्दिएको छोरीहरू छैन। छ्या ऊ त्यहाँ छोरीहरू, ऊ त्यहाँ पछाडि, म पनि गएको। Bye bye guys. Finally हामी देवी थान पुगिसक्यौँ होइन। यही हो, यहाँ त लोसार लागेन, लोसार चाहिँ ऊ त्यहाँ गाना लागेछ, त्यहाँ लागेछ, त्यो चाहिँ हामी जान मिल्दैन कि, अनि जुठो परेको नि त। सो त्यही भएर हामी चाहिँ यतातिर घुम्न आएको। यत्रो ओह्रालो चढेर आएको हाम्रो हामी यहाँ उकालोमा यस्तो ओभर धेरै थाकेँ म त, त्यही भएर बसिदिएको यसरी। त्यता टिकटक बनाउन लगाएको छोरी, म चाहिँ बनाउँदिनँ, एकछिनपछि बनाउँछु। अनि म ओभर थाकेको छु गाइस, एकछिन।
जिउनुको प्यारो अर्थ म एउटा सानो तारा, तिमी ब्रह्माण्ड सारा, तिमीलाई नै खोजी बस्छ जहाँ पुगे नि आँखा मलाई थाहै।
गाइस हामी चाहिँ 1 बजे आएको होइन, कति बज्यो अहिले? 3 बजिसक्यो। अझै नि हाम्रो यहाँ टिकटक भिडियो बनाएर भ्याएकै छैन कि नक्कलीहरूले। चार्जिङ पनि खतम भइसक्यो, मेरो फोनको त चार्जिङ पनि खतम भइसक्यो, पावर ब्याङ्कले चार्ज लानु। म यहाँको हजुरलाई सब भ्यू देखाउँछु। अलिक काली आएँ नि, यताबाट गोरो आएको थिएँ, तर मलाई यहाँको भ्यू चाहिँ यस्तो मन परेको थियो, अघि देखेको थियो होइन, अहिले त कता पो गयो बादल लागेर छ्या। घरबाट आउँदा त होइन ब्युटिफुल देखेको थियो त, अहिले त धेरै कालो देखेको छु त होइन, म काली नै हो। सो हेर्दा होइन म जस्तो तस्तो गरेर चाहिँ आएँ। अब जानेलाई चाहिँ के हालत हुन्छ, सो जानेलाई पनि भ्लग चाहिँ बनाउँछु म, किनभने मेरो छोटो भ्लग बनाएको छ कि यहाँसम्म आउनु मैले खासै धेरै बनाइनँ। म सोचेँ मेला हेर्न जाने होला नि होइन, तर जान मिल्दैन अरे के छोरीले भनेको, त्यही भएर जान मिल्दैन भनेर चाहिँ हामी नगएको मेलातिर सङ आइरहेको होला होला नि सङ होइन गानाको। सो त्यहाँ लागेछ लोसार, हेर्ने किस्मत थिएन, हेर्नुलाई त खासै त्यही आएको के रे, दिदीहरूलाई जुठो परेर अनि नहेर्न पाएको के। हाम्रो उतातिर कस्तो राम्रो भयो होला होइन। I miss you Dodara. So अहिले चाहिँ यो भ्यू देखेर अलिक भुलिदिरहेको म, नत्र घरमा त साह्रै याद आउँछ हौ मलाई मेरो दोधाराको। ल लोसार नबनाए नि लोसारको गाना त नाच्नु पऱ्यो नि। यता त तिन दुइटा कस्तो कालो आएको र यताबाट राम्रो हुन्छ नि गोरियो तर कालो देखेको उताबाट, यताबाट कस्तो राम्रो देखेछ। छोरी, छोरीको साथी छोरी। सो आमाभन्दा जेठो देखिन्छ हो, ठुलो देखिन्छ, साइनो मात्रै हो कि, तर कस्तो राम्रो भ्यू देखेको। पर्ख्यो है, मलाई थाहा पाएन यहाँको त कसरी गर्छन् भनेर। चप्पल खोल्नुपर्छ होला नि। अब हामी चाहिँ दर्शन गर्छौँ गाइस होइन, हामी चाहिँ गर्नु मिल्छ कि उसले मात्रै खासमा नगर्नु मिल्छ।
हजुर गर्नु के?
खै म मात्रै गर्ने, मलाई आउँदैन कि, हिँड न।
म त्यो भ्लग गर्दाखेरि म गर्दिनँ।
म अगाडि, म पछाडि हिँड्छु नि त, तिमी अगाडि हिँड। होइन गाइस, लजाउनु पर्ने केही पनि छैन। घन्टी चाहिँ जोडले बजाउनै पर्छ है, मन्दिरमा आयो भने जनाउनु पऱ्यो नि मान्छे। अब दुई हातले जोडेर हुँदैन गाइस, मेरो त मनमा सबै कुरा। ऐ मेरो लिङ्ग कस्तो नराम्रो जङ्गल लतारेको के। यहाँ चाहिँ दर्शन गर्नुपर्छ कि, मेरो दर्शन भनेको यस्तै हो, एउटा हातमा भ्लग बनाउनु पऱ्यो नि त।
यो कुकुरले अघिबाट डर लाग्यो कि। यति हो, यति हो।
ए, 300 कि यति?
ए हुन्छ, अलि त घर लगाउने चाहिँ गाई। उता त मन्दिरको छेउहरूमा त मलाई जुत्ता लगाएर आउनु त मलाई लाग्दैन। यो कुकुरदेखि अघिबाट डर लाग्यो मलाई, मेरो पछि पछि आएको छ आन भने क्या अझै उता। कस्तो डर लाग्यो।
कसरी पो माया बसेछ मैले चा।
अघि जाँदाखेरि नि यस्तो गाह्रो भयो, अहिले आउँदाखेरि पनि गाह्रै भयो, साह्रै गाडी चाहिँ त्यो डाँडाबाट आएको हामी त। अरू त केही नै, खुट्टाको नङ चाहिँ यस्तो गडेर दुख्यो भने जुत्तामा मलाई त कस्तो गाह्रो भयो। तिनी नक्कलीहरू चाहिँ के भएछ नि यहाँ। अब हुन त तिनीहरू यहाँको है, हाम्रो तराईमा त अब फुइँ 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 उछिटिँदै हिँडिन्थ्यो। यहाँ त कस्तो गाह्रो भयो कि मलाई त हिँड्न। सो गाइस, फाइनली हामी पुगिहाल्यौँ घर। जाडोले ओभर मरेँ। Wow, so beautiful. यति ब्युटिफुल भयो के फाइदा, कोही केटाहरूले हेर्दै हेरेन यार। सो त्यही हो, अब जाडो भयो मलाई त। सो मेरो भ्लग कस्तो लाग्यो? लङ टाइम पछि भ्लग हालेँ नि त होइन, सो त्यसको लागि सरी है guys. So love you. Next भ्लगमा भेट्नुपर्छ। Okay, bye bye.